आदरणीय दर्शकहरू, स्वास्थ्य दर्पणमा हामी विश्व थाइरोइड दिवस 2017लाई प्रस्तुत गर्दैछौँ। थाइरोइड रोग र योसँग सम्बन्धित विभिन्न रोगका विशेषज्ञ बीच बिरामीलाई उपचार गर्दाखेरि उहाँहरूले पाउनुभएका अनुभव, प्रभावित अवस्था, अहिले नेपालमा यो रोगको सङ्ख्या बढेको देखिन्छ। यो मेडिकल साइन्सको निदान गर्ने पद्धतिले हो या लाइफस्टाइल हो, विविध कुराहरू हुन सक्छन्। हामी यो विषयमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, हामी विश्व थाइरोइड दिवस 2017को यस प्रस्तुतिलाई उत्पादन गर्दै गर्दा हामी यति बेला श्री पुष्पाञ्जली हस्पिटलको मेडिसिन डिपार्टमेन्टभित्र प्रवेश गर्दैछौँ। विभिन्न रोगका विशेषज्ञहरूसँग यो रोगको प्रभाव र बिरामीहरूको उपचार पद्धतिलाई उहाँहरूले कसरी गर्नुहुन्छ। झट्टै हेर्दा थाइरोइड एउटा रोग होला र इन्डोक्राइनोलोजीभित्र भए तापनि विभिन्न डक्टरहरूले यो रोगबाट प्रभावित बिरामीलाई उपचार गर्नुपर्ने हुँदाखेरि कस्तो किसिमको कोअर्डिनेसन हुन्छ र कसरी गर्नुहुन्छ भन्ने विषयलाई हामी अगाडि बढाइराखेका छौँ। फिजिसियन हुनुहुन्छ डाक्टर भोजराज अधिकारी, हामी उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ र यहाँहरूलाई यो पनि जानकारी गराउँ, उहाँले विगतका केही वर्षदेखि निरन्तर रूपमा यो दिवस मनाउँदै गर्दा परीक्षण र जनचेतनामूलक कार्यक्रमलाई व्यापक रूपमा उहाँहरूले गर्दै आउनुभएको छ र यो वर्ष पनि उहाँहरूले यो कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ। हामी यो दिवस र दिवसमा उहाँहरूले गर्ने गतिविधि र बिरामीको अवस्था के छ विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ। यहाँसँग हामीले यहाँहरूले गर्न खोज्नुभएका गतिविधि र त्यसको सकारात्मक पक्ष समुदायमा कस्तो रहन्छ भन्ने विषयलाई नै जोड गरौँ। तपाईँसँग म व्यवहारिक पाटोबाट कुराकानी गर्न चाहन्छु। विगतको वर्षमा यहाँहरूले करिब 600-700 बिरामीको परीक्षण गर्नुभयो, त्यसबाट कति डाटा आयो र यो वर्ष यहाँहरूले कति सङ्ख्यालाई आकलन गर्नुभएको छ र यसबाट आउने बिरामीलाई कुन हिसाबबाट अब ट्रिट गर्दै हुनुहुन्छ?
हजुर, धन्यवाद। विगतमा हामीले लगभग 500 जनाको हाराहारीमा टार्गेट राखेका थियौँ, तर अब यसलाई अपार माया भन्ने कि रोगको बढेन एकदमै समाजमा बढेको भन्ने यहाँलाई जानकारी गरौँ। पहिलो दिन 750 र पहिलो दिन नथेगेको हुनाले पानी परेको कारणले भोलिपल्ट 150को हाराहारी गरेर हामीले 900 जनाको परीक्षण गरेका थियौँ। यो वर्ष हामीले लक्ष्यको हिसाबले 1000 भन्दा बढी व्यक्तिहरू रोगको लागि सेवा लिन आउनुहुन्छ भन्ने अनुमान छ र त्यो सङ्ख्या बढेर 2000 पुग्यो भने पनि थेग्ने गरेर हाम्रो आफ्नो हिसाबको तयारी चाहिँ छ। र रेकर्डको हिसाबले यहाँले सोध्नु भएको थियो, अघिल्लो वर्ष हामीले ऱ्यान्डमली त्यो 700-800 मानिसहरूमध्येमा 300 जना सम्भव भएको व्यक्तिहरूमा हामीले एउटा रफली एनालाइसिस गरेका थियौँ। त्यसमा हामीले के चाहिँ भेट्यौँ भने कमन पब्लिकमा 6%को हाराहारी र डायबिटिज भएको बिरामीहरूमा त्यसको डबलको हाराहारीमा थाइरोइडको पर्सेन्टेज हुँदो रहेछ। यसको मतलब हर्मोनको रोग भएको हुनाले डायबिटिज र थाइरोइडको रिलेसन छ भन्ने कुरालाई चाहिँ अलि बढी जोड दियो। यो पटक हामीले अझ त्यो रिलेसनलाई स्ट्रङ हुने गरेर केही कामहरू गर्दैछौँ, त्यो म पछि यहाँहरूलाई भन्नेछु।
कति सङ्ख्या भन्दा पनि यहाँहरूको जुन एउटा पेसागत दायित्व र यहाँहरूको जुन एउटा कन्सेप्ट छ यो एकदमै प्रशंसनीय छ र काठमाडौँ बाहिर सम्भवतः यो किसिमको यति धेरै सङ्ख्याका बिरामी भन्दा पनि उहाँहरू पहिचान गर्नलाई इच्छुक हिसाबले आउने सहभागीहरूको सङ्ख्या हेर्दा यो धेरै जस्तो लाग्छ मलाई। यो 1500 2000को कुरो छ नि, त्योभन्दा पनि बिरामीहरूलाई अवेरनेस ट्रिटमेन्ट एउटा पाटो यहाँहरूले मेडिसिन दिनुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ, त्यो काउन्सिलिङको पाटो शिक्षामा ढाल्नको लागि यहाँहरूले जोड गर्नुभएको छ कि छैन?
साह्रै राम्रो सन्दीपजी। विशेष गरी हाम्रो मेन अभियान नै त्यही हो। थाइरोइड हामी एक वर्ष नै परीक्षण गरिरहेका छौँ। जो बिरामीहरू आउनुहुन्छ हामीहरूको बिरामीको 50% बिरामीको क्याचमेन्ट त्यो मेरो नियमित बिरामीहरू नै हुनुहुन्छ, तर उहाँहरूलाई सँगै राखेर थाइरोइडको बारेमा बुझाउने, पढाउने र थाइरोइडसँग इन्टरेक्सन हुने खालका विशेषज्ञहरू, जस्तै थाइरोइडको मुटुमा के, थाइरोइडको मृगौलामा के, थाइरोइडको महिलाहरूमा के, कसरीसम्म थाइरोइड पत्ता लाग्न सक्छ भन्ने कुराहरू, र यो हल्लाको मात्रै रोग हो कि धेरै डराउनु पर्ने सुगर प्रेसरको बराबर हो कि सामान्य हो, यो पनि मान्छेलाई बुझ्न जरुरी छ। र यहाँसँग अफलाइनमा कुरा भए जस्तो यो तपाईँको वर्षको थिम नै "It's not you, it's your thyroid" अरे क्या। तपाईँलाई लाग्न सक्छ तपाईँको ज्यान फुलेको अर्कैले हो, तर थाइरोइडले पनि हुनसक्छ। हेर्नुहोस्, तपाईँलाई लाग्छ तपाईँ गलिरहेको तपाईँको दिनभरिको कामले थकानले हो, तर त्यो नहुन सक्छ। It's not you, तपाईँले सोचे जस्तो नहुन सक्छ, it's your thyroid, थाइरोइडले पनि हुनसक्छ। यी कुरा सिकाउने अवसर र पर्वको रूपमा हामीले मनाउन खोजेका हौँ। र यो शिक्षा र स्वास्थ्यलाई सँगै जोड्दा बिरामीको दायित्व र हाम्रो दायित्व दुवै बढ्छ भन्ने मेरो मान्यता हो।
अलिकति प्रसङ्ग बदलौँ, जस्तो नेपालमा केही वर्षदेखि प्र्याक्टिसमा आछ डिन भन्ने संस्था छ जो इन्डोक्राइनोलोजिस्ट र त्यो विधासँग सम्बन्धित बिरामीलाई उपचार गर्ने फेलो डक्टरहरूको सङ्गठन छ, जहाँ तपाईँ पनि हुनुहुन्छ। डिनले के गर्दैछ?
डिन अर्गनाइजेसन हिसाबले एउटा कान्छो संस्था हो, धेरै पुरानो संस्था होइन र नेपालमा इन्डोक्राइनोलोजिस्टकै सङ्ख्या एकदमै कम छ। इन्डोक्राइन प्र्याक्टिस गर्ने साथीहरूको ग्रुप मिलाएर बनाउँदा पनि हाम्रो हार्डली लगभग भनौँ न 100को हाराहारीको मेम्बरसिप थियो र त्यो मध्येमा हामीले यो वर्ष अलिकति काठमाडौँबाट बाहिर हुने गरेर हामीले एउटा डिन अथवा इन्डोक्राइन प्र्याक्टिस गर्ने डाक्टरहरूको संस्था बनाएका छौँ। यहाँले भने जस्तै यसको म सेन्ट्रल मेम्बर छु र यसको सबभन्दा ठुलो सफलता भनेको अघिल्लो गएको वर्ष सार्ककै इन्डोक्राइनोलोजीको चाहिँ कन्फरेन्स काठमाडौँमा भएको थियो। त्यो चाहिँ हामीले धेरैवटा पेपरहरू लगभग 100को हाराहारीमा पेपर प्रेजेन्टेसनहरू गर्ने र इन्टरनेसनल स्पिकरहरू लिएर आएर नेपालको फिल्डमा डायबिटिज, थाइरोइड, हर्मोनल रोगहरूको चाहिँ मात्राहरू एकदमै बढ्दैछ है भन्ने कुरा जानकारी गराइयो। र डिनको नियमित गतिविधिहरूमा कमी कमजोरीहरू छन्, हामी धेरै अगाडि आउन सकेका छैनौँ। तर हामीले काठमाडौँ र काठमाडौँ बाहिर, काठमाडौँमा महिनामा एउटा र काठमाडौँ बाहिर 3 महिनामा एउटा हेल्थ क्याम्पेनिङ र हेल्थ एजुकेसन सँगसँगै लाने अभियान चाहिँ हामीले सुरु गरेका छौँ यो वर्षबाट।
अन्त्यमा यहाँहरूको जुन प्रयास र यहाँहरूको जुन एउटा कन्सेप्टमा बिरामीहरूलाई पहिचान, उपचार र जनचेतना यी कुराहरू सँगसँगै लाने प्रयास गर्नुभएको छ, यहाँहरूलाई हाम्रो शुभेच्छा छ। र अन्त्यमा यो दिवससँग सान्दर्भिक र एउटा चिकित्सकको हिसाबले भन्नुपर्ने कुराहरू र डिनको केन्द्रीय सदस्यको हिसाबले भन्नुपर्ने कुराहरू केही छ भने राख्न सक्नुहुन्छ।
म जनताहरूलाई जसले अहिले टेलिभिजन हेर्नु भएको छ उहाँलाई के भन्न चाहन्छु भने, आजभन्दा 5 वर्ष अगाडि कसैले ज्यान गल्यो, आलस्य भयो, कमजोर भयो, पहिलाभन्दा फुल्यो या पहिलाभन्दा दुब्लायो होइन, आँखामा परिवर्तनहरू आयो, घाँटीको गलामा केही त्यस्तो खालको चाहिँ डल्लाहरू पलायो भने त्यो त मेरो पहिल्यैदेखि थियो नि, अथवा यो त मेरो कमजोरीले हुनसक्छ, अथवा यो खालको चाहिँ स्वेलिङ चाहिँ किडनीले अथवा मुटुले हुनसक्छ, अथवा मैले खाएको दबाईले हुनसक्छ भन्ने जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई परिवर्तन गर्दै यहाँहरूको स्वस्फूर्त रूपमा नै कतै थाइरोइड हो कि भन्ने खालको जनमत पनि अटोमेटिक बनेको छ रोगको हकमा। त्यसमा हामी एकदमै यहाँहरूप्रति आभारी पनि छौँ। र यो वर्षको स्लोगानले भने जस्तो it's not you, तपाईँलाई लाग्न सक्छ यो अर्कै कुराले हो, तर कतै एकचोटि थाइरोइडले त होइन, it's maybe thyroid भन्ने जुन नारा छ यो नारालाई सफल गराउनलाई सचेतनात्मक मूलक सहितको जुन रक्त परीक्षण छ यसमा 11 गते भोलिको कार्यक्रममा पनि सहभागी बनाउँ।
अतिथि महानुभावहरू पाउनु भएको छ। म सिधै औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिनेछु। अध्यक्षता गरिदिनुको लागि मधुमेह स्वयंसेवक समाजले गर्दाखेरि बच्चाको वृद्धि विकास लगायत विविध विषयमा कस्तो प्रभाव पर्छ, यसको अवस्था के छ हुँदा हामी कार्यक्रमलाई एकदमै छोटो तरिकाले अगाडि बढाउँदैछौँ।
सम्झिएर मलाई त थाइरोइड छ, कतै अरूलाई त छैन भनेर सचेतनाको लागि गरेको, भइरहेका मान्छेले जाँच्नलाई मात्रै गरेको होइन। नम्बर 2, सुगर र प्रेसरको तुलनामा थाइरोइड एकदमै डरलाग्दो रोग होइन, तर यो सबै कुरालाई बिगार्ने जग हो। त्यसकारण जग बलियो बनाउनलाई चाहिँ थाइरोइडको बारेमा परीक्षण जरुरी भएको। नम्बर 3, थाइरोइडको औषधिहरूको बारेमा लो, हाई, सुन्निएको अथवा क्यान्सर भएको हेरी हेरी सबै विशेषज्ञको रोल हुनसक्छ। सबै विशेषज्ञको मात्र रोल हुँदैन, सबैको हुनसक्छ। नम्बर 4, खानपानको बारेमा साह्रै यहाँले सोध्नुहुन्छ, निस्किन भित्र छिर्दाखेरि के के खाने के के नखाने भन्नुहुन्छ। 10 मिनट मैले भुलाएँ भने बाहिर निस्केँ फेरि एउटा कुरो बिर्सेछु भन्नुहुन्छ, के बिर्सिनुभयो भन्दा खानेकुरो त सोध्नै बिर्सेछु भन्नुहुन्छ, 10 मिनटमा बिर्सिनुहुन्छ। अनि बताइदिइहालेँ भने लेखिदिन्न त्यहाँ भन्नुहुन्छ, लेखेको कागज दोहोऱ्याएर कहिले ल्याउनुहुन्न, त्यहाँ लेखेर कामै छैन। मैले सधैँ भन्छु दिमागमा थोरै कुरा भयो भने लेख्नुहोस्, 10वटा सन्देश भए पनि लिएर जानुहोस् र देखेको कुरालाई विश्वास गर्नुहोस्। मैले आदरणीय राजन गौतमज्यूसँग एउटा प्रसङ्गमा मैले कुरा गरेको थिएँ, कुनै एउटा कार्यक्रम भएको थियो जहाँ 150 करोड बत्ती बालियो। म त्यसको विरोधी होइन, तर त्यो 150 करोड बत्ती बाल्ने क्रममा तपाईँको त्यो हातको समय, त्यसपछि त्यसलाई लगेर नदीमा लगेर त्यो जलाएर फोहोर गर्ने काम, त्यसपछि त्यसले नदीलाई असर गर्ने काम, तपाईँलाई धुलोले असर गर्ने काम, दिनको मेरोमा 12 जना थपिनुभयो, अरू ठाउँ कतिजना थपिनुभयो मलाई थाहा छैन। र त्यो किन त्यस्तो भयो भनेको मैले बुझ्दै गएको, जहिले पनि देखेको चिज भन्दा नि समाज चाहिँ सुनेको चिजमा बढी विश्वास गर्छ, नदेखेको चिजमा एकदम यसरी सम्झ्यो भने, हेरिराख्यो भने प्रभु सम्झ्यो, बाबा सम्झ्यो अथवा के सम्झ्यो, एउटा चिज त्यस्तो जुन चिज देखिँदैन, निराकार छ, त्यसप्रति अर्को ठुलो आस्था छ। तर तपाईँको ज्यानभित्रै एउटा देउता छ, तपाईँको ज्यान एउटा आफ्नै इन्भाइरोमेन्ट हो। तपाईँ रसियाको मस्कोमा -10 डिग्री छ अहिले, त्यहाँ गयो भने तपाईँको रगत 98 डिग्रीको तातो हुन्छ र कतारमा अहिले 48 डिग्रीको तातो छ, तपाईँको रगत त्यहाँ पनि 98 नै हुन्छ फरेनहाइट। त्यसकारण तपाईँ जहाँ रहनुहुन्छ तपाईँको शरीरभित्र एउटा ठुलो इन्भाइरोमेन्ट हुन्छ। यो बाहिरी वातावरण, चाडबाड, पर्व, चुनाव, माहौल यो अर्कै कुरा हो, तर शरीरभित्र त्यो कुनै पनि कुरा आउँदैन, एउटै होमियोस्टेसिस चल्छ। यसलाई सम्मान गर्ने भनेको कतै म स्वस्थ छु कि छैन, एकचोटि यो बारेमा सोचेर भएका रोगहरूलाई स्वीकार गरेर अगाडि बढ्नु भने केही दुःख हुँदैन। यहाँहरूले धैर्यता साथ आगामी दिनहरूमा चाहिँ परीक्षण गराउनुहुनेछ।
दर्शकहरू, विश्व थाइरोइड दिवस 2017लाई हामीले नेपालमा मनाउँदै गर्दा कार्यक्रम स्वास्थ्य दर्पणमा यो प्रस्तुतिलाई जोड्यौँ। थाइरोइड रोगको प्रभाव मानव शरीरका विभिन्न अङ्गमा हुन्छ भन्ने खालका कुराहरू विषय विज्ञसँगको कुराकानीबाट प्रष्ट भइसकेको छ। हुन त इन्डोक्राइनोलोजीको विधा अन्तर्गत यसलाई हेर्ने गरे तापनि विभिन्न रोगका विशेषज्ञसँग आउने बिरामीमा पनि यो रोगको सम्बन्धित रहेको हुँदाखेरि विभिन्न रोगका विशेषज्ञले पनि यो रोगबाट प्रभावित बिरामीलाई उपचार गर्नुपर्ने अवस्था देखि नै हाल्यो। तसर्थ हुन त सबैभन्दा पहिला रोग लाग्न नदिने नै राम्रो। रोग लागिसके पछाडि सम्बन्धित रोगका विशेषज्ञ र त्योसँग सम्बन्धित स्वास्थ्य कर्मीहरूसँग सही समयमा सही परामर्श लिएर उपचार गर्नु नै राम्रो। हामी स्वास्थ्य दर्पणमा विश्व थाइरोइड दिवस 2017लाई जसरी जोड्यौँ, अर्को वर्ष हामीले यो कार्यक्रमलाई यसरी नै उत्पादन गर्दै गर्दा यस रोगबाट प्रभावित बिरामीको अवस्था घटोस्, स्वास्थ्य जीवनशैलीमा हामी अगाडि बढ्न सकौँ, यो अपेक्षासहित आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने टेक्निकल टिमका दीपक पोखरेल लगायत मेरा सम्पूर्ण टिमका साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।
बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे।
क्रिस्टल टेलिभिजनमा।